आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही एकदमै इम्पोर्टेन्ट मिनिङहरू चाहिँ लिएर आइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब सुरुमा तपाईहरुले चाहिँ माथि टपमा देखिसक्नु भएको छ खाइप हादा भन्छ दर्ता गर्नु। खाइप हादा भनेको चाहिँ दर्ता गर्नु। त्यस्तै अर्को रहेको छ खाङजे थोएग भन्छ जबरजस्ती निष्कासन। खाङजे थोएग भनेको चाहिँ जबरजस्ती निष्कासन। त्यस्तै अर्को रहेको छ खनगाङ फोहोम भन्छ स्वास्थ्य बिमा। खनगाङ फोहोम भनेको चाहिँ स्वास्थ्य बिमा। खेलगुवा भन्छ, खेलगुवा भनेको चाहिँ परिणाम अथवा रिजल्ट। खेलगुवा भनेको चाहिँ परिणाम अथवा रिजल्ट। त्यस्तै अर्को रहेको छ खेङ्गुवा फोहमन्यो भन्छ बुझाइसकेको बिमा शुल्क। खेङ्गुवा फोहमन्यो भनेको चाहिँ बुझाइसकेको बिमा शुल्क। त्यस्तै अर्को रहेको छ खोयोङ फोहोम भन्छ रोजगार बिमा है। खोयोङ फोहोम भनेको चाहिँ रोजगार बिमा। त्यस्तै अर्को रहेको छ खोयोङ छोकजिन भन्छ रोजगार प्रवर्धन है। खोयोङ छोकजिन भनेको चाहिँ रोजगार प्रवर्धन। त्यस्तै अर्को रहेको छ खोयोङ सेन्थ भन्छ, खोयोङ सेन्थ भनेको चाहिँ रोजगार केन्द्र। खोयोङ सेन्थ भनेको चाहिँ रोजगार केन्द्र। त्यस्तै अर्को रहेको छ ख्वाल्ली हादा भन्छ, ख्वाल्ली हादा भनेको चाहिँ सञ्चालन गर्नु अथवा रेखदेख गर्नु। ख्वाल्ली हादा भनेको चाहिँ सञ्चालन गर्नु अथवा रेखदेख गर्नु। त्यस्तै अर्को रहेको छ ख्वानहाल भन्छ, ख्वानहाल भनेको चाहिँ क्षेत्राधिकार है। ख्वानहाल भनेको चाहिँ क्षेत्राधिकार। त्यस्तै अर्को रहेको छ खुक्का भन्छ, खुक्का भनेको चाहिँ राष्ट्र अथवा देश। खुक्का भनेको चाहिँ राष्ट्र अथवा देश। त्यस्तै अर्को रहेको छ खुकमिन भन्छ, खुकमिन भनेको चाहिँ नागरिक अथवा जनता है। खुकमिन भनेको चाहिँ नागरिक अथवा जनता। त्यस्तै अर्को रहेको छ खुकमिन खनगाङ फोहोम भन्छ नागरिक स्वास्थ्य बिमा। खुकमिन खनगाङ फोहोम भनेको चाहिँ नागरिक स्वास्थ्य बिमा। एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ खुइगुक फिहोङ फोहोम भन्छ स्वदेश फिर्दा हुँदा फर्कने खर्च बिमा भनेर भनेको छ। स्वदेश फर्किँदा तपाईँहरूले चाहिँ जुन प्लेन टिकट तिर्नुहुन्छ, प्लेन टिकटको खर्च लाग्छ हो, त्यो प्लेन टिकटको खर्चको बिमा भनेर पनि तपाईँहरूले चाहिँ सम्झिन सक्नुहुनेछ खुइगुक फिहोङ फोहोम भनेको है त। त्यस्तै अर्को रहेको छ खुरकुना भन्छ, खुरकुना भनेको चाहिँ त्यसो हो। त्यस्तै अर्को रहेको छ खुङ्ग भन्छ, खुङ्ग भनेको चाहिँ आधार अथवा स्रोत। खुङ्ग भनेको चाहिँ आधार अथवा स्रोत। त्यस्तै अर्को रहेको छ खुल्लो फोक्जी खोङदान भन्छ श्रम कल्याण सेवा केन्द्र। खुल्लो फोक्जी खोङदान भनेको चाहिँ श्रम कल्याण सेवा केन्द्र। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, खुल्लो खामदोक्वा भनेर भनेको छ श्रम सुपरिवेक्षण केन्द्र है। खुल्लो खामदोक्वा भनेको चाहिँ श्रम सुपरिवेक्षण केन्द्र। त्यस्तै नावदा भन्छ, नावदा भनेको चाहिँ आउनु, नावदा भनेको चाहिँ आउनु। त्यस्तै अर्को रहेको छ नाबिपहान फोहोमन्यो भन्छ बुझाएको बिमा शुल्क अथवा तिरिसकेको बिमा शुल्क भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ नेक्स भन्छ, नेक्स भनेको चाहिँ विवरण, नेक्स भनेको चाहिँ विवरण। त्यस्तै अर्को रहेको छ थामान भन्छ, थामान भनेको चाहिँ तथापि अथवा तर भनेर पनि बुझ्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। थामान भनेको चाहिँ तथापि अथवा तर। त्यस्तै अर्को रहेको छ थाहेङ्गिनेयो भन्छ राम्रो भएछ है। थाहेङ्गिनेयो भनेको चाहिँ राम्रो भएछ अथवा भाग्यमानी हुनु रहेछ भनेर पनि तपाईँहरूले सम्झिन सक्नुहुनेछ। थाङसाजा भन्छ, थाङसाजा भनेको चाहिँ पक्ष, थाङसाजा भनेको चाहिँ पक्ष। त्यस्तै अर्को रहेको छ थाङएन हाजी भन्छ वास्तवमा, थाङएन हाजी भनेको चाहिँ वास्तवमा। त्यस्तै अर्को रहेको छ थोइप मोक्जक भन्छ परिचय उद्देश्य भनेर भनेको छ, आयातित उद्देश्य भनेर पनि बुझ्न सक्नुहुनेछ है त। त्यस्तै अर्को रहेको छ थोङबब भन्छ, थोङबब भनेको चाहिँ निर्देशन, थोङबब भनेको चाहिँ निर्देशन। त्यस्तै अर्को रहेको छ मानगिगा थोइदा भन्छ पुरा हुनु अथवा सकिनु, म्याद सकिनु है। मानगिगा थोइदा भनेको चाहिँ म्याद सकिनु, पुरा हुनु भनेर सम्झिन सक्नुहुनेछ। मालसुम हेजुदा भन्छ, मालसुम हेजुदा भनेको चाहिँ कुरा भनिदिनु अथवा कुरा गरिदिनु। मालसुम हेजुदा भनेको चाहिँ कुरा गरिदिनु, कुरा भनिदिनु। त्यस्तै अर्को रहेको छ मेदाल भन्छ, मेदाल भनेको चाहिँ हरेक महिना अथवा प्रत्येक महिना। मेदाल भनेको चाहिँ प्रत्येक महिना अथवा हरेक महिना।
त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, मेवल छङनिप भन्छ प्रत्येक महिनाको कमाइबाट है। मेवल छङनिप भनेको चाहिँ प्रत्येक महिनाको कमाइबाट। त्यस्तै अर्को रहेको छ मेङह्वाक हान भन्छ स्पष्ट है। मेङह्वाक हादा भनेको चाहिँ स्पष्ट हुनु भन्ने अर्थ लाग्छ, त्यो पनि तपाईहरुले चाहिँ सम्झिनु होला। त्यस्तै अर्को रहेको छ मोकेक्जा भन्छ साँची है। मोकेक्जा भनेको चाहिँ साँची। त्यस्तै अर्को रहेको छ मी खेङ्ग्वा फोहमन्यो भन्छ बाँकी बिमा शुल्क है। मी खेङ्ग्वा फोहमन्यो भनेको चाहिँ बाँकी बिमा शुल्क। फान्दुसी भन्छ, फान्दुसी भनेको चाहिँ अनिवार्य, फान्दुसी भनेको चाहिँ अनिवार्य। त्यस्तै अर्को रहेको छ फेङहोनबी भन्छ, फेङओनबी भनेको चाहिँ अस्पतालको शुल्क, फेङओनबी भनेको चाहिँ अस्पतालको शुल्क। त्यस्तै अर्को रहेको छ फोगन छुङजिन भन्छ स्वास्थ्य प्रवर्धन। त्यस्तै फोसाङ भन्छ, फोसाङ भनेको चाहिँ क्षतिपूर्ति है, फोसाङ भनेको चाहिँ क्षतिपूर्ति। फोसाङुल फात्ता भन्छ, फोसाङुल फात्ता क्षतिपूर्ति पाउनु, फोसाङुल फात्ता भनेको चाहिँ क्षतिपूर्ति पाउनु। फोहम भन्छ, फोहम भनेको चाहिँ बिमा, फोहम भनेको बिमा। फोहम आन्ने भन्छ बिमा सम्बन्धी जानकारी अथवा बिमा जानकारी है, त्यसरी सम्झिन सक्नुहुनेछ तपाईहरुले चाहिँ। फोहमगुम भन्छ, फोहमगुम भनेको चाहिँ बिमा रकम है, फोहमगुम भनेको चाहिँ बिमा रकम। त्यस्तै अर्को रहेको छ फोहमगुम नाब्बु फाङबब भन्छ बिमा रकम भुक्तानी गर्ने तरिका। फाङबब भनेको चाहिँ तरिका, नाब्बु भनेको चाहिँ तिर्नु अथवा भुक्तानी गर्नु, फोहमगुम भनेको चाहिँ बिमा रकम है त। त्यसरी सम्झिनु होला, छुट्टा छुट्टै बनाएर पनि तपाईहरुले चाहिँ सम्झिनु होला, सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ फोहमगुम छङ्गु भन्छ बिमा रकम दाबी, बिमा दाबी भनेको छ बिमा रकम दाबी भनेर चाहिँ सम्झिनु होला। छङ्गु आधा भनेको चाहिँ दाबी गर्नु भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ फोहम गुमुल छिगुप हादा भन्छ बिमा रकम चाहिँ भुक्तानी गर्नु, छिगुप हादा भनेको चाहिँ भुक्तानी गर्नु भन्ने अर्थ लाग्छ। फोहमगुम भनेको चाहिँ बिमा रकम है त। त्यस्तै अर्को रहेको छ फोहम गुमुल छङ्गु हादा भन्छ बिमा रकम दाबी गर्नु, छङ्गु हादा भनेको चाहिँ दाबी गर्नु, यहाँनिर पनि आइसकेको छ। यसरी तपाईहरुले चाहिँ सम्झिनु होला। एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्, तपाईहरुले चाहिँ जान्नै पर्ने मिनिङहरू रहेका छन्, धेरैभन्दा धेरै इक्जाममा सोधिएको हुन्छ है त। मैले चाहिँ यो बिमाको च्याप्टरबाट तपाईहरुलाई चाहिँ मिनिङ राखिरहेको छु। बिमाको यो जुन च्याप्टर रहेको छ यसमा एकदमै क्वेसन सोधिएको हुन्छ। 50 च्याप्टरभन्दा माथितिर क्वेसन यदि सोधिन्छ भने बिमाबाट अवश्य पनि सोधिएको हुन्छ। यी मिनिङहरूलाई चाहिँ तपाईहरुले जसरी पनि सम्झिनुपर्ने हुन्छ। धेरै लामो मिनिङ रहेका छन् र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। मिनिङ जान्नुभएको छैन भने टिपोट गर्नुहोला, जान्नुभएको छ भने पनि यहाँदेखि रिपिट गरेर जानुहोला है त। त्यस्तै अर्को रहेको छ फोहोम गुमुल थादा भन्छ बिमा रकम पाउनु है। थादा भनेको चाहिँ पाउनु भन्ने अर्थ लाग्छ, तपाईहरुले चाहिँ सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट शब्द है त। फोहोम गुमुल फात्ता पनि हुन्छ बिमा रकम पाउनु, फोहोम गुमुल थादा पनि हुन्छ है त, फिस थानमालमा मिल्छ। त्यस्तै अर्को रहेको छ फोहोम गुमुल वानगुप फात्ता भन्छ बिमा रकम फिर्ता पाउनु, वानगुप हादा भनेको चाहिँ फिर्ता पाउनु भन्ने अर्थ लाग्छ है त। त्यस्तै अर्को रहेको छ फोहोम न्योरुल नेदा र नाबी भादा भनेको छ बिमा शुल्क चाहिँ तिर्नु। फोहोम न्यो भनेको चाहिँ बिमा शुल्क हामीले तिर्ने जुन शुल्क रहेको छ त्यसलाई फोहोम न्यो भनिन्छ र हामीले जुन फिर्ता पाउने बिमा रकम हुन्छ, पछि पाउने रकम हुन्छ, त्यसलाई चाहिँ फोहोमगुम। एकदमै इम्पोर्टेन्ट शब्द है, दुईवटा शब्दमा फरक तरिकाले लागेको हुन्छ। फोहोमगुमुल थादा, फोहोमगुमुल फात्ता हामीले पाउने हो, फोहोम न्यो भनेको चाहिँ हामीले तिर्ने हो, फोहोम न्योरुल नेदा हुन्छ र नाबी भादा हुन्छ है त। त्यस्तै अर्को रहेको छ फोहोमे खाइ भादा भन्छ बिमामा दर्ता गर्नु है। फोहोमे खाइ भादा भनेको चाहिँ बिमा दर्ता गर्नु। फोक्जी भन्छ, फोक्जी भनेको चाहिँ कल्याण, फोक्जी भनेको चाहिँ कल्याण। फुदाम वानह्वा भन्छ दायित्व वहन है। फुदाम वानह्वा भनेको चाहिँ दायित्व वहन। फुसाङ भन्छ, फुसाङ भनेको चाहिँ चोटपटक, फुसाङ भनेको चाहिँ चोटपटक। त्यस्तै अर्को रहेको छ पाल्ले थुरखादा भन्छ बेरिएर भित्र जानु अथवा सोरिएर भित्र जानु भनेर लेखेको छ। तपाईहरुले चाहिँ एकदमै बेरिएर भित्र जानु भनेर सम्झिनु होला। सागो भन्छ, सागो भनेको चाहिँ दुर्घटना, सागो भनेको चाहिँ दुर्घटना। सामाङ भन्छ, सामाङ भनेको चाहिँ मृत्यु, सामाङ भनेको चाहिँ मृत्यु। सासिल भन्छ सत्य तथ्य, सासिल भनेको चाहिँ सत्य तथ्य। सायुङजा भन्छ, सायुङजा भनेको चाहिँ रोजगारदाता, सायुङजा भनेको चाहिँ रोजगारदाता। सायु भन्छ, सायु भनेको चाहिँ अवस्था अथवा कारण, सायु भनेको चाहिँ अवस्था अथवा कारण। त्यस्तै अर्को रहेको छ सान्जे फोहम भन्छ, सान्जे फोहम भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा, सान्जे फोहम भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा। साङहे भन्छ, साङहे भनेको पनि दुर्घटना है, साङहे भनेको पनि दुर्घटना। साङहे फोहम भन्छ दुर्घटना बिमा, साङहे फोहम भनेको चाहिँ दुर्घटना बिमा।
त्यस्तै अर्को रहेको छ साङहो छुई भन्छ पारस्परिक सम्झौता है। साङहो छुई भनेको चाहिँ पारस्परिक सम्झौता। त्यस्तै अर्को रहेको छ सेङह्वाल फोजाङ भन्छ जीवन रक्षा गर्नु। सेङह्वाल फोजाङ भनेको चाहिँ जीवन रक्षा गर्नु। त्यस्तै अर्को रहेको छ सेङह्वाल आन्जङ भन्छ सुरक्षित जीवनयापन। सेङह्वाल आन्जङ भनेको चाहिँ सुरक्षित जीवनयापन। सोदुक भन्छ, सोदुक भनेको चाहिँ आए। सोदुक भनेको चाहिँ आए। सोमेल थोइदा भन्छ, सोमेल थोइदा भनेको चाहिँ ल्याप्स हुनु अथवा सकिनु, पच हुनु है। सुर्याङ भन्छ, सुर्याङ भनेको चाहिँ प्राप्त गर्नु। सुर्याङ भनेको चाहिँ प्राप्त गर्नु। सुसुल भन्छ, सुसुल भनेको चाहिँ अपरेसन। सुसुल भनेको चाहिँ अपरेसन। त्यस्तै अर्को रहेको छ सिगानी सोयो थोइदा भन्छ समय लाग्नु। सिगानी सोयो थोइदा भनेको चाहिँ समय लाग्नु। सोयो थोइदा भनेको चाहिँ समयहरू लाग्नु भन्नेमा चाहिँ प्रयोग गरिन्छ। एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ सिहेङनेङ भन्छ आदेश। सिहेङनेङ भनेको चाहिँ आदेश। सिरप भन्छ, सिरप भनेको चाहिँ बेरोजगारी। सिरप भनेको चाहिँ बेरोजगारी। त्यस्तै अर्को रहेको छ अम्मु भन्छ, अम्मु भनेको चाहिँ काम है। अम्मु भनेको चाहिँ काम। त्यस्तै अर्को रहेको छ एनगुम फोहम भन्छ पेन्सन बिमा। एनगुम फोहम भनेको चाहिँ पेन्सन बिमा। तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरेर हेर्नुभएको छ भने बिमाको बारेमा तपाईँहरूलाई चाहिँ यदि डिटेलमा जान्न मन छ भने तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, त्यसको भिडियोमा डिटेलमा तपाईँहरूलाई चाहिँ राखिदिनेछु। त्यस्तै अर्को रहेको छ एनमा छागप भन्छ ग्राइन्डिङको काम अथवा चिल्याउने मेसिनको काम भनेर पनि सम्झिन सक्नुहुनेछ। एङसुचुङ भन्छ बिल अथवा रसिद। एङसुचुङ भनेको चाहिँ बिल अथवा रसिद। एबाङ हादा भन्छ, एबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु अथवा कम गर्नु। एबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु अथवा कम गर्नु। ओरेन भन्छ, ओरेन भनेको चाहिँ लामो। ओरेन भनेको चाहिँ लामो। त्यस्तै अर्को रहेको छ वेगुगिन खोयुङ बब भन्छ विदेशी रोजगार कानुन। वेगुगिन खोयुङ बब भनेको चाहिँ विदेशी रोजगार कानुन। त्यस्तै अर्को रहेको छ वेगुगिन खुल्लजा फोहुङ भन्छ विदेशी श्रमिक बिमा। वेगुगिन खुल्लजा फोहुङ भनेको चाहिँ विदेशी श्रमिक बिमा। त्यस्तै अर्को रहेको छ वेगुगिन छन्युङ भन्छ विदेशीको लागि मात्र है। वेगुगिन छन्युङ भनेको चाहिँ विदेशीको लागि मात्र। त्यस्तै अर्को रहेको छ वेजगिन भन्छ, वेजगिन भनेको चाहिँ बाहेक अथवा बाहिरी। वेजगिन भनेको चाहिँ बाहेक अथवा बाहिरी। योयाङ भन्छ, योयाङ भनेको चाहिँ पुनर्वास। योयाङ भनेको चाहिँ पुनर्वास। त्यस्तै अर्को रहेको छ योयाङ खुब्य सिन्छङ भन्छ पुनर्भुक्तान फारम है अथवा पुनः भुक्तान फारम भनेर पनि सम्झिन सक्नुहुनेछ। युजोक भन्छ, युजोक भनेको चाहिँ बाँचेका व्यक्ति अथवा हकवाला व्यक्ति। युजोक भनेको चाहिँ बाँचेका व्यक्ति अथवा हकवाला व्यक्ति। इथाल भन्छ, इथाल भनेको चाहिँ प्रस्थान अथवा काम छोड्नु है। तपाईँहरूले चाहिँ काम छोड्नु भनेर सम्झिनु होला, सजिलो हुन्छ। इहे हादा भन्छ, इहे हादा भनेको चाहिँ बुझ्नु। इहे हादा भनेको चाहिँ बुझ्नु। त्यस्तै अर्को रहेको छ इलबान खुल्लोजा भन्छ, इलबान खुल्लोजा भनेको चाहिँ साधारण श्रमिक। इलबान खुल्लोजा भनेको चाहिँ साधारण श्रमिक। त्यस्तै अर्को रहेको छ इल्छी छुलगुक भन्छ अस्थायी प्रस्थान। इल्छी छुलगुक भनेको चाहिँ अस्थायी प्रस्थान। इल्सीगुम भन्छ एकमुष्ट रकम। इल्सीगुम भनेको चाहिँ एकमुष्ट रकम। त्यस्तै अर्को रहेको छ इमगुम छेबुल भन्छ तलब नपाउनु है अथवा तलबमा रोक लगाउनु। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, इमगुम छेबुल फोचुङ फोहोम भन्छ तलब नपाएमा दिने जमानी बिमा है। यदि तपाईँलाई चाहिँ तलब पाउनु भएको छैन भने तपाईँले चाहिँ इमगुम छेबुल फोचुङ फोहोम बिमा चाहिँ दर्ता गर्नुभयो भने तपाईँले चाहिँ तलब नपाएको खण्डमा यो बिमाले चाहिँ तपाईँहरूलाई चाहिँ तलब दिने गर्दछ। त्यस्तै अर्को रहेको छ इमे भन्छ वैकल्पिक है। इमे भनेको चाहिँ वैकल्पिक। उसन भन्छ, उसन भनेको चाहिँ सर्वप्रथम अथवा पहिले। त्यस्तै अर्को रहेको छ छेहे फाल्सेङ थाङ्सी भन्छ घटना भएको समय। छेहे फाल्सेङ थाङ्सी भनेको चाहिँ घटना भएको समय। छाक्सङ आधा भन्छ तयार गर्नु अथवा भर्नु, फिलअप गर्नु। त्यस्तै अर्को रहेको छ छाङ ए भन्छ अशक्त अथवा अपाङ्ग। त्यस्तै अर्को रहेको छ छाङहे फोसाङ्गुम भन्छ अपाङ्ग क्षतिपूर्ति। त्यस्तै अर्को रहेको छ छन्युङ भनेको छ, छन्युङ भनेको चाहिँ मात्र अथवा सम्बन्धित है, लागि मात्र भनेर पनि सम्झिन सक्नुहुनेछ। छेहोए भन्छ, छेहोए भनेको चाहिँ बाहेक। छेहोए भनेको चाहिँ बाहेक। त्यस्तै अर्को रहेको छ छेछुल हादा भन्छ पेस गर्नु अथवा बुझाउनु। छेछुल हादा भनेको चाहिँ पेस गर्नु अथवा बुझाउनु। त्यस्तै अर्को रहेको छ छोङन्यु भन्छ, छोङन्यु भनेको चाहिँ प्रकार है। छोङन्यु भनेको चाहिँ प्रकार।
त्यस्तै अर्को रहेको छ छुङसो खियब भन्छ छाना तथा मझेउला उद्योग। छुङसो खियब भनेको चाहिँ छाना तथा मझेउला उद्योग। त्यस्तै अर्को रहेको छ छुङ्यो हादा भन्छ महत्त्वपूर्ण हुनु है। छुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। छिगुप भन्छ भुक्तानी। छिगुप भनेको चाहिँ भुक्तानी। त्यस्तै अर्को रहेको छ छिगुप सिमसारुल फात्ता भन्छ भुक्तानीको लागि चेक जाँच गर्नु अथवा चेक जाँच पाउनु है। छिसा भन्छ, छिसा भनेको चाहिँ शाखा कार्यालय। छिवोन भन्छ, छिवोन भनेको चाहिँ सहयोग अथवा सहायता। त्यस्तै अर्को रहेको छ छिकजब आराफोदा भन्छ आफै जानी लिनु अथवा आफै जानकारी लिनु। त्यस्तै अर्को रहेको छ छिन्दान भन्छ, छिन्दान भनेको चाहिँ निदान अथवा उपचार भनेर पनि बुझ्न सक्नुहुनेछ। छिन्दांश भन्छ उपचार रिपोर्ट पत्र। छिन्दांश भनेको चाहिँ उपचार रिपोर्ट पत्र। त्यस्तै अर्को रहेको छ छिल्यो खिरोक भन्छ उपचारको रिपोर्ट अथवा अभिलेख है। त्यस्तै अर्को रहेको छ छिन्सुल भन्छ विवरण। छिन्सुल भनेको चाहिँ विवरण। छिलबेङ भन्छ, छिलबेङ भनेको चाहिँ रोग। छिलबेङ भनेको चाहिँ रोग। छिलबेङ थेबी भन्छ रोगबाट सुरक्षाको लागि भनेर भनेको छ। रोगबाट सुरक्षाको लागि तपाईँले चाहिँ रोगबाट सुरक्षित हुनको लागि भनेर सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छङ्गुस भन्छ दाबी पत्र। छङ्गुस भनेको चाहिँ दाबी पत्र। छङ्गु आधा भन्छ दाबी गर्नु। छङ्गु आधा भनेको चाहिँ दाबी गर्नु। त्यस्तै अर्को रहेको छ छोइज फोहमन्यो भन्छ न्यूनतम बिमा शुल्क। छोइज फोहमन्यो भनेको चाहिँ न्यूनतम बिमा शुल्क। त्यस्तै अर्को रहेको छ छोएसो भन्छ पहिलो। छोएसो भनेको चाहिँ पहिलो। छुलगुक मान्गी फोहोम भन्छ स्वदेश फिर्ता बिमा। छुलगुक मान्गी फोहोम भनेको चाहिँ स्वदेश फिर्ता बिमा भनेर भनेको छ। तपाईँहरूले चाहिँ अवकाश बिमा भनेर पनि सम्झिन सक्नुहुनेछ है त। त्यस्तै अर्को रहेको छ छुङदाङ भन्छ। छुङदाङ भनेको चाहिँ कभर गर्ने। छुङदाङ भनेको चाहिँ कभर गर्ने। त्यस्तै अर्को रहेको छ छिर्यो भन्छ। छिर्यो भनेको चाहिँ उपचार। छिर्यो भनेको चाहिँ उपचार। त्यस्तै अर्को रहेको छ छिर्यो बी भन्छ, योयङ बी भन्छ उपचार खर्च है। छिर्यो बी र योयङ बी भनेको चाहिँ उपचार खर्च। थोङहे भन्छ। थोङहे भनेको चाहिँ माध्यम अथवा मार्फत। त्यस्तै अर्को रहेको छ थोइजिकुम भन्छ। थोइजिकुम भनेको चाहिँ अवकाश भत्ता अथवा अवकाश रकम है त। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यो जग भएको रहेछ, यो टाइपिङ मिस्टेक छ, तपाईँहरूले चाहिँ त्यसलाई सच्याउनु होला। त्यस्तै अर्को रहेको छ फेङ्ग्युन इमगुम भन्छ औसत तलब। फेङ्ग्युन इमगुम भनेको चाहिँ औसत तलब। हानबु भन्छ। हानबु भनेको चाहिँ एक प्रति है, पछाडि बु आएको छ, बुले चाहिँ प्रति भन्ने चाहिँ जनाउँछ है त, तपाईँले चाहिँ त्यो पनि ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ हाङ्गोङबी भन्छ। हाङ्गोङबी भनेको चाहिँ हवाई शुल्क। हाङ्गोङबी भनेको चाहिँ हवाई शुल्क। हेदाङ भन्छ। हेदाङ भनेको चाहिँ सम्बन्धित अथवा लागू। हेदाङ भनेको चाहिँ सम्बन्धित अथवा लागू। हेदाङजा भन्छ सम्बन्धित व्यक्ति। हेदाङजा भनेको चाहिँ सम्बन्धित व्यक्ति। त्यस्तै अर्को रहेको छ हेछिथोइन भन्छ भङ्ग गरेको अथवा रद्द गरेको। ह्यङ भन्छ। ह्यङ भनेको चाहिँ दाई। ह्यङ भनेको चाहिँ दाई। वानगुबुल फात्ता भन्छ फिर्ता पाउनु। वानगुबुल फात्ता भनेको चाहिँ फिर्ता पाउनु। आजको लागि भिडियो मैले यति नै गरेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। आजको भिडियो अलि लामो रहेको थियो र यो मैले बिमा सम्बन्धीको जुन च्याप्टर रहेको छ त्यो च्याप्टरभित्रको मिनिङहरू चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा राखिदिएको छु। एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ, धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ सोधिएको हुन्छ। यदि मिनिङ जान्नुभएको छैन भने मिनिङलाई टिपोट गरेर सम्झिनुहोला, जान्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ रिपिट गर्नुहोला यहाँदेखि। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने एउटा राम्रो कमेन्ट पनि छोडिदिनु होला कमेन्ट सेक्सनमा आएर, र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।